हेलो अनि जय मसीह and welcome back Vishal Rai vlog. आज फेरि पनि चर्च जाँदैछु है। अलिक बाटोहरू अहिले पानी परेर चिप्लो भइरहेछ। आज चाहिँ एकदमै दिनहरू पनि चिसो चिसो छ है। सधैँ चाहिँ आज पनि गइरहेको छु। अब सबै के कसो छ है चर्चमा, वचन, आराधना, प्रशंसा सधैँ चाहिँ तपाईँलाई देखाउन चाहन्छु। Let's tune, okay, bye.
हामी है आजको सेवकाईलाई हामी सुरु गर्न लागिरहेछौँ है। सबैजना शिर झुक्नु है। धन्यवाद महान जीवित दयालु पिता, पुत्र, पवित्र आत्मा, स्वर्ग सिंहासन परमेश्वर, धन्यवाद, विशेष धन्यवाद दिन्छु प्रभु। यहाँनिर समय दिनुभयो प्रभु, धन्यवाद प्रभु परमेश्वर। र परमेश्वर, हामी धेरै धन्यवाद दिन्छु। फेरि पनि तपाईँको मण्डलीको लोकलाई टाढा नजिकबाट फेरि पनि परमेश्वर तपाईँलाई दिएछ परमेश्वर, उहाँहरूलाई परमेश्वर तपाईँले तपाईँको महिमा गर्नमा परमेश्वर तपाईँले सहायता गर्नुहुन्छ। ख्रीष्ट येशूको नाममा।
हामी सेवालाई सुरु गर्नुभन्दा अगाडि म एउटा पदलाई पढ्नेछु। भजन सङ्ग्रह 66को 1 र 2 पदलाई। हे सारा पृथ्वी, परमप्रभुको जय जयकार गर, उहाँको नाउँको महिमाको स्तुति गाऊ, उहाँको महिमाको भजन गाऊ। पहिलो भजन सुनेर आकाश गाउँछ।
प्रार्थना गर्छु प्रभु। अनि प्रभु, हामीलाई पढालेखामा बुद्धि ज्ञान दिनुहोस्, ताकि प्रभु तपाईँको यसबाट हामी ठुलो महिमा हुन सकोस् भनेर म प्रार्थना गर्छु प्रभु। अनि हामीले जानेन तापनि हामी तपाईँलाई महिमा प्रशंसा चढायौँ, अनि तपाईँ यसबाट महिमित हुनुभएको छ भनेर प्रार्थना गर्छु। अनि हामीलाई अझै मात्रामा यसरी नै तपाईँले सिकाउँदै जानुहोस् भनेर प्रार्थना गर्छु। अनि यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आजको यो विश्राम दिन अनि हामी प्रत्येक थाकेर आफ्नो भवनमा हामी आएको जस्तो मलाई लाग्यो। अनि यस गरी म तपाईँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी आजको सङ्गतिमा हाम्रो नानीहरूले एकदमै सुचारू रूपले उहाँहरूले वर्सिप गरिराख्नु भएको थियो। अनि हाम्रो नानीहरूलाई प्रभुले धेरै मात्रामा आशीर्वाद दिएको हुन्। अनि विशेष गरी हामी हुन्छ, हामीले यो ख्रीष्ट भजनबाट हामीले असल यो भजन हामीले गायौँ। अनि हामीमा त त्यो ख्रीष्ट भजन बुक त छैन होला है। अनि खासमा चाहिँ अब यो हामी प्रत्येककोमा हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने अरू मण्डलीतिर मैले देखेँ है, अनि उहाँहरूको सबैको हातमा है, म तपाईँलाई दिनेछु, भेटीमा गाउँछु भनेर है, त्यसमा हामी भेटी सङ्ग्रह गर्नेछौँ। हुन्छ, हाम्रो आदरणीय
मण्डलीलाई जय मसीह। म यहाँ आएर अचानक मलाई यो भजन गाउने अगुवाई भयो है। यो भजन एकदमै पुरानो हो, अहिले अर्कै ट्युनिङहरूमा निकालेको छ। तर पनि म चाहिँ पहिला जब म प्रभुमा जन्मेँ नि, त्यति बेला सिकेकै। हुन्छ, यो आजभन्दा केही वर्ष अगाडि जो कोरोनाको टाइममा मलाई एकदमै साह्रो त्यो भित्रबाट।
हाम्रो आदरणीय इन्द्राणी आमालाई धन्यवाद। अनि विशेष उहाँले मिठो भजन गाएर है, हामी भेटी सङ्ग्रह गरेका छौँ। अनि विशेष गरी यो समय भन्दाखेरि हाम्रोमा 10 बजेर कति हो, 5 पनि जाँदो रहेछ है, अझै रहेछ टाइम। यो घडीको ब्याट्री चाहिँ तपाईँहरूलाई थाहा होला, 10 बजेर 5 गयो भनेदेखि तपाईँहरूले कान ठाडो पार्नुहोस्, यो ब्याट्री चेन्ज गर्नुपर्ने रहेछ है, घडी सुतिरहेको रहेछ, निन्द्रामा छ मस्त। अनि विशेष गरी हामी यो भेटीको आशीर्वाद हामी है माग्नेछौँ। अनि भेटीको आशीर्वाद म हाम्रो काका फिलिपलाई दिनु पऱ्यो, उहाँले आशीर्वाद मागिदिनु हुनेछ भेटीको।
धन्यवाद महान जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो सुन्दर परमेश्वर तपाईँको उपस्थिति राख्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी परमेश्वर पिता, छोराछोरीहरूले परमेश्वर, हरेक छोराछोरीले परमेश्वर तपाईँको निम्ति परमेश्वर हरेक दशांश, भेटी परमेश्वर, फल परमेश्वर, हरेक कुरोले परमेश्वर तपाईँलाई आदर गरेको छन् प्रभु। यो सबै कुरोमा परमेश्वर पिता तपाईँले परमेश्वर आशीर्वाद दिनुहोस्। दिने छोराछोरीलाई परमेश्वर तपाईँको असलसँगले दिएको छन् प्रभु। असल परमेश्वर तपाईँले आशीर्वाद दिनुहोस्। कोठी दान, दशांश, सबै फलहरू दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
राख्दै आशीर्वाद माग्छु मुक्तिदाता प्रिय उच्च पवित्र नाममा।
अनि यसरी साथीहरूलाई डोराउनु एकदमै राम्रो कुरो हो परमेश्वरको राज्यमा है। अनि भाइलाई धन्यवाद। हुन्छ, यो समय फेरि हाम्रो पास्टरबाट दिनुहुन्छ।
सबैलाई जय मसीह, हालेलुया। अनि जो घटनाबाट हामीले धेरै कुराहरू सिक्दै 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 यहाँसम्म हामी आएका छौँ। र फेरि पनि हामी एउटा कुरा मलाई यहाँनिर मन पर्यो, अनि त्यो कुरा म तपाईँको बिचमा राख्न गइरहेको छु। र परमेश्वरलाई धेरै धन्यवाद, आजको दिन पनि हामी यसरी यो अवसर हामीले तपाईँ र मैले पाएका छौँ र प्रभुको अनुग्रहले अनि उहाँको कृपाले, उहाँको साँच्चै नै सुरक्षाले गर्दा हामी आजसम्म के छौँ, सुरक्षित छौँ। र तपाईँलाई धेरै मानिसहरूले गिजायो होला, तपाईँलाई धेरै मान्छेहरूले लडाउन खोज्यो होला, तपाईँलाई धेरै मान्छेले विरोध गर्यो होला, तपाईँको कुरा गर्यो होला, तपाईँलाई लडाउने कुराहरू गर्यो होला, तपाईँलाई मन पराएन होला, तर पनि तपाईँ र मलाई परमेश्वरले सुरक्षा दिएर त्यो सबै कुराहरूबाट विजय दिनुभएको छ। आमेन, हालेलुया। सोध्नु त भएको छैन होला है, हामीलाई तपाईँको खुट्टा तान्ने थुप्रै मान्छे हुन्छ र तपाईँको पछाडिबाट कुरा गर्ने मान्छे धेरै हुन्छन्। तपाईँलाई लडाउनको निम्ति, तपाईँलाई गिराउनको निम्ति, तपाईँलाई हर कुराहरू गर्नको निम्ति है दुष्टले मानिससँगै भएर है तपाईँ र मलाई धेरै कुराहरू गर्न कोसिस गर्यो होला आजको दिनसम्ममा। तर आज हामी यो सबै कुराहरूलाई सामना गरेर यहाँसम्म आउने हामी सक्षम बनेका छौँ। हालेलुया। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी तपाईँ र मेरो जीवनमा नि, ला मलाई यस्तो फल्नाले कुरा गर्यो होला, ला मलाई फल्नाले मलाई मन पराएन, ला मलाई फल्नाले के के भन्यो भनेर हामी त्यही कुरामा घोरेर अनि त्यही कुरामा त्यही कुराहरूमा हामी लागि परेर हामी पनि त्यस्तै पर्नु पऱ्यो। कालुपवन चर्चको हाम्रो एकजना कर्मठ एउटा विश्वासी हुनुहुन्छ जसको नाम चाहिँ अयुब अङ्कल भन्नुहुन्छ। कति है मयलाग्दो त्यो घटनाहरू हामी त्यहाँनिर देख्छौँ। र त्यसले गर्दाखेरि आज हामीले नि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। हामीले परिवारको लागि हामी फिक्री गर्छौँ है, हामी परिवारको लागि हामी धेरै परिश्रमहरू गर्छौँ है, हर शरीरको लागि हामी धेरै कुराहरू गर्छौँ। तर प्रिय, हामीले आत्माको निम्ति हामीले जिरो कमाउँदै गएको हुन्छ। हामीले आत्माको निम्ति पनि हामीले धन कमाउनु पर्ने हुन्छ। बाइबलले बताएको छ, हामीले आत्मिक धन पनि तिमीहरूले थुपार। त्यसले गर्दाखेरि आज हामी यो कुराहरूमा पनि जब सक्षम हुँदै जान्छौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आमेन। नभए त हामीले आफूलाई पर्दा आयो भने आयो, आएन भने अब त्यो चाहिँ अब संसारको मान्छे। अनि यो घटना हामी पढेर हामी सुन्नेछौँ। अनि सुनिसके पश्चात यहाँबाट एउटै मात्रै विषय म तपाईँको बिचमा राख्छु। यहाँ सबै सुनिसकेका छौँ, यहाँबाट धेरै सिकेका छौँ। र तपाईँ कसैले पायो भने यहाँ उत्पत्ति 22 अध्यायको 1 पददेखि तपाईँले पढिदिनुहोस् 12 पदसम्म।
अब्रामको विश्वासको जाँच। केही समयपछि परमप्रभु परमेश्वरले अब्रामको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राम, तिनले भने, म यहीँ छु। 2मा उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई।
सबैलाई प्रभुले धेरै आशिष दिउन्। अनि यहाँनिर चाहिँ अब्रामको यो घटना, उत्पत्ति 22 अध्यायको घटना, अनि एउटा परिवारमा भएको घटना छ। अनि यो घटना आज तपाईँले चर्चमा सुन्नुहोस्, अन्त क्लोज घरमा गएर पढ्नु भएन भने तपाईँलाई ती कुराहरूको अझै धेरै आशिष हुन सक्दैन। अनि हामी हप्ताको 6-7 दिन हामीले समय पाउँछौँ व्यवसाय गर्न, होइन? आज मात्रै कतिको बाइबल खोलिँदै होला, कतै सङ्गतिमा मात्रै हाम्रो बाइबल खोलिँदै होला। हामी कुरा गर्छौँ फेरि स्वर्गीयको, आगो झरेको है, एनाउन्टिङको, अभिषेकको, आत्मा बचाउने कुराहरू गरिरहेको हुन्छ। प्रिय, आज हामीले दिनहुँ बाइबल पढ्न पनि जरुरी छ। हामीले हप्ताको 6 दिन, आज 7 दिन हो, हप्ताको 6 दिनसम्म हामी व्यवसाय गर्छौँ, तर बाइबल पढ्न जरुरी छ। अनि यहाँनिर चाहिँ घटना हेर्दै गर्दाखेरि नि एउटा कस्तो घटना तपाईँले देख्नुहुन्छ, परमेश्वरले अब्रामलाई एउटा बुढेसकालमा दिएको एकजना छोरा थियो जसको नाम इसहाक हो, तपाईँलाई मलाई थाहा छ। अनि तर अब त्यही एउटा मात्र इसहाक छोरालाई पनि परमेश्वरले भन्दैछ, अनि त्यो डाँडामा लगेर तैँले बलिदान गर। परमेश्वर पनि कति एउटा कठोर निष्ठुरीपनको हामीले त्यहाँनिर देख्नमा आउँछ एक पक्षबाट हेर्दै गर्दा। तर परमेश्वरले के गर्न चाहँदै गरेको कुराहरू जब हामी त्यो बाइबललाई पढ्दै जान्छौँ भने त्यो कुरालाई हामी बुझ्न सक्छौँ। अनि जब उनीहरू चारजना चाहिँ त्यो मरियाको त्यो डाँडामा चाहिँ उनीहरू के गरेको छ, काठी कसेको छ, दाउरा बोकेको छ, आगो बोकेको छ, छुरी बोकेको छ, डोरी बोकेको छ, अनि गधामा चढेर उनीहरू गएको छ। अनि जाँदै गर्दाखेरि, अनि जाँदै गर्दा सपोज यहाँ आइपुग्दै गर्दाखेरि अब होमबलिको डाँडा चाहिँ अब पेम्बुङ डाँडा त्यो ग्रहण जस्तोमा छ। अनि यतिकोमा आइपुग्दै गर्दाखेरि जब त्यो दुईजना नोकरहरूलाई चाहिँ भन्छ, तिमीहरू चाहिँ यहीँ बस्दै गर, म र मेरो छोरा गएर चाहिँ त्यो ठाउँमा गएर के गर्छु, पूजा गरेर के गर्छु, फर्किन्छु। अनि आज दुईजना त्यो मानिसहरू चाहिँ त्यहीँ बस्यो। अनि साँच्ची नै उनीहरू दुईजना चाहिँ बाउ छोरा त्यहाँबाट आफ्नो यात्रा सुरु गरेको छ। त्योभन्दा अगाडि पनि बातचित उनीहरू गर्दै आयो होला। अनि तर त्यहाँबाट चाहिँ जब उनीहरू दुईजना जब छोड्यो, अनि तब बाउ छोरा जब आफ्नो यात्रामा सुरु गरे नि, गर्दै गर्दाखेरि नि छोराले बाउलाई भन्छ, बाबा, हजुर छोरा, हाम्रो पासमा त आगो पनि छ, दाउरा पनि छ, होमबलिको निम्ति सबै कुराहरू हामीले बोकिरहेको छौँ। बाबा, थुमा चाहिँ कहाँ छ? हेर्नुहोस्, आज कस्तो त्यो बाबालाई प्रश्न गर्दै गरेको कुराहरू छ। अनि त्यो कुराहरू बातचित गर्दै गर्दै बाउ छोरा त्यो मरियाको त्यो डाँडामा चाहिँ गएर चाहिँ नि जब पुग्छन्, धेरै बातचितहरू गरेको कुराहरू छ, तर अब यहाँ लेखेको छैन। अनि तर यो बातचित गरिसके पश्चात अनि उनीहरू त्यो डाँडामा गएर चाहिँ होम बलिको निम्ति उनीहरूले के गरेको छ, अब्राहमले दाउरा होम बलिको निम्ति राख्नु तुरन्त छोरा बोलेको छैन। त्योभन्दा अगाडि छोरा बोलेको छ, बाबा हामीले त दाउरा पनि बोकिरहेका छौँ त, आगो पनि बोकिरहेका छौँ, तर होमबलिको थुमा खै बाबा भन्दै गर्दाखेरि त्यो बातचितहरू गर्दै जाँदाखेरि अब त्यो माहौल, त्यो सिचुएसनलाई तपाईँले विचार गर्नुहोस्। अनि त्यहाँबाट त्यो उनीहरू जब गयो नि, जब होमबलिमा जब छोरालाई चाहिँ बलिदानको निम्ति टक्क राख्यो नि बाँधेर, त्यहाँदेखि छोरा बोल्न छोड्यो। त्यहाँ बोलेको छैन है, तपाईँले पढ्नुभयो भने घरमा गएर पनि पढ्नुहोस् न, उतापट्टि पढेको छ, बोलेको छ किति अलिक तलमाथि बोलेको छ भने छोरा बोलेको छैन। अनि यो कुरालाई हामी आज हेरौँ, हामी सबै कुरालाई हेर्दै यहाँ आएका छौँ। अनि जब आफ्नो छोरालाई चाहिँ त्यो बलिदानको वेदीमा चाहिँ हात खुट्टा बाँधेर चाहिँ टक्क राखे नि, तब आफ्नो छोरा बोल्न छोड्यो। छोराको इच्छा छैन म बलिदान हुनुपर्छ भनेर। छ होला र मलाई बलिदान गर भनेर लगेको र बाउले, ए छोराले, बाबा मलाई गर्नुहोस् बलिदान, म तयार छु भनेर त गएको होइन नि त। बाबासँग त उसले सिक्दैछ नि त परमेश्वरलाई आराधना गर्न, परमेश्वरको महिमा गर्न सिक्दैछ नि त हर कुराहरू गर्न। कति ज्ञानी छोरा है। बाबा हामी त्यहाँ बलिदान गर्न जाँदैछौँ कि आगो नि छ, छुरी छ, डोरी छ, आगो छ, दाउरा छ, थुमा छैन बाबा, के गर्नुपर्ने थुमाको लागि? हाम्रो हेर्नु छोराले सबै कुराहरू बुझेको छ। एउटा क्रिस्चियन परिवारमा हुर्किएको एउटा सुन्दर बालक हो, जो चाहिँ नि बाउ जस्तो हुन्छ, घरको बाउआमा जस्तो हुन्छ, छोराछोरी पनि हजुर त्यस्तै हुन्छ, ज्ञानी हुन्छ, आशिषित हुन्छ। बाउआमा छट्टु छ, तर पर्दा पछाडिको कामहरू पनि डरलाग्दो हुन्छ। अनि त्यसले गर्दाखेरि आज यो इसहाकले एउटा दामी घरमा हुर्किएको एउटा केटा, अनि उसले भन्छ है बाबा यस्तो यस्तो, अनि जब वेदीमा टक्क चढायो नि बोल्न छोड्यो। यसलाई भन्छ बलिदान। बाबाले छोरालाई त्यो वेदीमा राखे नि, यसलाई भन्छ बलिदान। त्यहाँ चाहिँ कसको इच्छा छैन, बाबाको मात्रै इच्छा छैन, छोराको पनि इच्छा, दुईजनाको इच्छा त्यहाँनिर के छ, पुरा भइरहेको छ। त्यसलाई भन्छ बलिदान। पूर्ण गरेको छ। नभए त उसले त्यहाँनिर बाबा मलाई नमार्नुहोस्, बाबा मलाई बलिदान नगर्नुहोस्, म तपाईँको बुढेसकालको छोरा हो, म तपाईँलाई, तपाईँ र आमालाई म हेर्न चाहन्छु, दुःखमा सुखमा म तपाईँहरूलाई हेर्न चाहन्छु, मलाई बलिदान नगर्नुहोस्, अरू कुनै ल्याएर गरौँ न बाबा भन्नुपर्ने हो। तर उसले के गरेन भनेन, उसले सेक्रिफाइस, उसले पनि आफ्नो जीवनलाई बलिदान गर्यो। अनि बाइबलमा हामीले उत्पत्तिको किताबमा हेर्दै गर्दाखेरि नि कैन र हाबिलले पनि परमेश्वरलाई भेटी चढाएको छ। कैनले केही थोक, केही भेटीहरू ल्याएको छ भनेको छ, केही उब्जनीहरूबाट ल्याएको छ भनेको छ। तर यता के भन्छ, हाबिलले चाहिँ के भनेको छ भन्नुहोस् त? पहिलो जन्मेको सबैभन्दा पहिलो दामी कुरा चाहिँ परमेश्वरलाई दिएको छ। ग्रहणयोग्य भेटी परमेश्वरलाई प्रदान गरेको छ, परमेश्वरलाई दिएको छ, वेदीमा ल्याएको छ। अनि मैले अस्ति अरू कुराको निम्ति गर्नु पर्थ्यो भने नि, अनि जब प्रभु येशू ख्रीष्टले आफ्नो क्रुसमा बलिदान दिनुभयो नि, त्यस पछाडिदेखि यसो चाहिँ नि अब हामीले के गर्नु पर्दैन, कुनै वेदी बनाएर पाठो, भेडा इत्यादि कुराहरूको हामीले बलिदान चढाउनु पर्दैन, खुन चढाउनु पर्दैन। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले आज हाम्रो निम्ति त्यो कुराहरू के गरिदिनु भएको छ? भोगिदिनु भयो, बगाउनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ त्यो स्वेच्छा हृदयबाट नै परमेश्वरलाई बलिदान, त्यो आफ्नो छोरालाई परमेश्वरमा अर्पण गरेको छ। हाबिलले पनि परमेश्वरलाई त्यो कुराहरू गरेको छ भने नि, अब रोमीको किताबमा आएर त तपाईँ र मलाई परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि नि यसरी भन्छ, यसै कारण ए भाइ हो, परमप्रभुको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्दो जिउँदो बलिदान गरिदिइहाल। आज के गर्छौँ? प्रार्थना गरेर हामी छुट्टिन्छौँ। र किन भन्दाखेरि समय अलिकति हाम्रो बचाउनु परेको छ। अहिले हामी आफ्टरनुन पर जानुपर्ने हुन्छ। अनि आउँदो पालि हाम्रो कटेज फेलोसिप चाहिँ हाम्रो तल खासमा दाउद परिवारमा हो। अनि माइजू अग्लो महिना आउँदै हुनुहुँदो रहेछ, शान्ति माइजू। त्यसले गर्दाखेरि दाउदले भन्दै हुनुहुन्थ्यो, अनि माइजू आएर सक्यो अब फेरि अर्को। अनि सुलेमान परिवारमा, हाम्रो रबर्ट परिवारमा हामी आउँदो पालिको कटेज सङ्गतिमा हामी भेला हुन्छौँ। अनि त्यहाँनिर परमेश्वरको वचन हाम्रो दसपिता बहिनीले गरिदिनुहुनेछ, तपाईँले प्रार्थनामा राखिदिनुहोस्। अनि सेवाको सञ्चालन हाम्रो रुथ भाउजूले गरिदिनुहुनेछ। हामी त्यहाँ समयमा है, अहिले त अलिकति समय, अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि तपाईँलाई के सल्लाह दिन चाहन्छु भने, आज हाम्रो भाइ दानीले सेवकाईलाई सञ्चालन गरिदिनु भयो है। यसरी हामी सेवकाई सञ्चालनहरू अब हामी सबैजना बाबुहरू, दाजुभाइहरू तपाईँलाई समय पाउनुहुन्छ। अनि सबैजनाले हामी के गर्ने, खडा हुनेछौँ। र हामी कसै पनि हेर्ने छैन। अन्तिम प्रार्थना गर्न गइरहेको छौँ। र अन्तिम प्रार्थना म दाजु आमोसलाई अगाडि बोलाउन चाहन्छु। अनि उहाँको साथमा भइकन बिमारी साथै अन्तिम प्रार्थना अनि भरे हामी पर हेर्नु जाने बिमारीको निम्ति पनि अलिकति हामी सम्झना गर्नेछौँ।
धन्यवाद पिता, पुत्र, पवित्र आत्मा, जीवित परमेश्वर, हामी सबै मिलेर धन्यवाद दिन्छौँ यस समय। आज विश्राम दिनभित्र हामी हरेकलाई एकपटक पुऱ्याउनु तपाईँलाई विशेष गरी धन्यवाद। आज सेवाभित्र तपाईँ परमेश्वरले मत्ती 18:20बाट तपाईँको आफ्नो दिएको वचन अनुसार हाम्रो माझमा तपाईँ आउनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद छ। उहाँको समस्या बुढेसकालमा वृद्ध अवस्थामा भए तापनि प्रभु तपाईँ परमेश्वरले सम्हाल्नुहुन्छ। तपाईँको अनि मण्डलीको शोभालाई तपाईँ परमेश्वरले यो समय छुनुहोस्। अनि विशेष गरी उहाँको जुन प्रकारको आरोग्यता चाहन्छौँ, कुशलता भला चङ्गा चाहन्छौँ, जुन प्रकारको हड्डीमा प्रब्लम भएको छ, सबै हड्डीमा मासी भरिदिनुहोस्, नसामा खुन दिनुहोस्, अनि पवित्र चङ्गाई, आरोग्यता, कुशलता भला चङ्गाई दिनुहोस्। र अब डेरासम्म प्रभु जुन दिन फर्केर आउनुपर्छ, पवित्र प्रभु परमेश्वरले रक्षा रक्षण गरेर ल्याउनुहोस्। धन्यवाद छ, हामी यहाँ छुटपटाउँछौँ, हाम्रो साथमा रहनुहोस्। अनि विशेष गरी हप्ताभरिको सङ्गति तपाईँको हातमा ल्याउँछौँ। विशेष गरी आमाको सेवाकाई अनि बाबुहरूको मेम्बर कटेज फेलोसिप तपाईँको हातमा ल्याउँछौँ। अनि विशेष गरी तपाईँ परमेश्वरले हरेकलाई सहायता मद्दत गर्नुहोस्। यी वचन बोल्ने छोरीलाई तपाईँले प्रयोग गर्नुहोस्। केही समयको बादमा प्रभु हामी प्रस्थान भइरहेका छौँ। पवित्र प्रभु तपाईँ परमेश्वरले हामी सबैलाई बाटोघाटो रक्षा रक्षण गरेर लानुहोस्। विशेष गरी त त्यो बिमारीद्वारा हामीले भेटघाट गर्नु छ। पवित्र प्रभु त चाहिँ तपाईँको वचनमा लेखेको आधारमा तपाईँ परमेश्वरले मत्ती सुसमाचारमा लेखेको छ चाहिँ ती वचनको आधारमा हामी गइरहेका छौँ। प्रभु तपाईँलाई जे एकाअर्कालाई गर्छौँ ती सबै कुरो प्रभु तपाईँले गरेका हुन्छ भनेको चाहिँ वचनले भनेर हामीलाई ढाडै दिन्छ। यसै कारण प्रभु तपाईँको छोराको निम्ति हामी भेटघाट गर्न निम्ति, प्रार्थना गर्न निम्ति हामी प्रस्थान गरिरहेका छौँ। प्रभु तपाईँ हाम्रो साथमा रहिदिनुहोस् र विशेष गरी हामी भेटघाट हुनेछ, सबै कुरोमा तपाईँ परमेश्वरको महिमा भइरहोस्। अब सबै कुरो तपाईँलाई राख्दै हाम्रो जीवन तपाईँको हातमा
हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति, सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्ध जवान बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा यसरी नै एक समानको भइरहोस्। आमेन। जय मसीह।